यो बिहेभ चाहिँ नगर फेरि। क्वेसन गर्ने कुरा ठिक छ, त्यो क्वेसन गर्ने कुरा ठिक छ, छलफल गर्ने कुरा ठिक छ।
क्वेसन गरेको दाइ, होइन क्वेसन गरेको दाइ,
यो ए बाबु, ए बाबु, एउटा कुरा है फेरि होइन, एउटा कुरा मान्छे यहाँ छलफल भइरहेछ भने तपाईँहरूलाई सुर्किन जरुरी छैन।
के कुरा दाइ? ल भन्नु त, के भन्नु तपाईँले?
सबै ठाउँमा छलफल भइरहेछ।
अब यो के मान्ने भन्ने यो दाइलाई?
हो हो हामीले भनेर त मिल्दैन। त्यसमा त मान्यजीले भने जस्तै गरेर हामीले यहाँ एउटा मतलब बढी बनाएर त्यसको कुनै अर्थ छैन, त्यो मान्य हुँदैन। त्यो मान्य गर्नको निम्ति हामीले मेडिकल काउन्सिलमा जारी हाल्नै पर्छ।
तपाईँ उच्च मनोबलका साथ काम गर्नुहोस्। तपाईँले जाँदै गर्दा हात नघुमाउनु होला, खुट्टा नघुमाउनु होला। फेरि अर्को पेसेन्टको उपचार गर्दै गर्दा कहीँ कतै फेरि मबाट केही कमजोरी हुन्छ कि वा कहीँ कतै केही हुन्छ कि भन्ने चाहिँ नराख्नु है। अब यो सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो डाक्टरको अक्षर डाक्टरले बुझ्ने हो। डाक्टरको कमजोरीका कुरा भने त्यही कुनै विधि पद्धति यहाँ के भयो त्यहाँ के भयो भन्दा तपाईँको सबै जवाब हामी नबुझ्न सक्छौँ।
7 दिन पहिला आएको बिमारीको पहिला चाहिँ दिसा पिसाब रक्त चेक हुन्छ कि, मुटुको समस्या छ भने मुटु चेक हुन्छ कि, ऊ 1 घन्टा के अरे चाहिँ 10 मिनट अगाडि मर्नुहुन्छ, 10 मिनट पछाडि चाहिँ अलि पछि रक्त चेक गराउन पठाइन्छ। त्यो ल्याएर आइयो। आइसकेपछि मैले डाक्टर साहबलाई चाहिँ रिपोर्ट दिएँ। उहाँले के भन्नुभयो भने एकदम नर्मल छ, सबै ठिक छ, यहीँ बस्नु भएको छ, उहाँले नै भन्नुभयो ठिक छ, नआत्तिनुहोस् तपाईँहरू है। अनि त्यसपछि चाहिँ हामी बाहिर आएछौँ। बाहिर आएको लगत्तै बाहिर आउनु बित्तिकै तत्कालीनै फेरि अर्को पर्चा आएको दबाईको लागि, त्यो पर्चा लिएर औषधि लिन गइयो। औषधि ल्याएर त्यो जब चाहिँ म फेरि भित्र पूर्ण पसेको छु, डाक्टरलाई औषधि दिँदै गर्दा उहाँले के भन्नुहुन्छ, अब आवश्यक छैन। किन छैन? मर्नु भयो। के हो यो भन्नु खोजेको त्यहाँनिर मात्रै हो। मान्यज्यू, तपाईँलाई सहयोग लिन हामीले त्यहाँनिर खोजेको, डाक्टरलाई मार्नको लागि, डाक्टरलाई गाली दिनको लागि, यो भेरी अस्पताल चाहिँदै चाहिँदैन भन्नुको लागि हो भने हामी हिजो नै भाइहरू सबै हामी आज जति उपस्थित छौँ, हिजो त्यो पनि उपस्थित थियौँ। हामीले न्याय खोज्न तपाईँलाई चाहिँ गुहारेको, हामी न्याय खोज्न चाहिँ पूर्व मान्यलाई गुहारेको। मेरो आदरणीय दाइ वीरेन्द्र शाह यहीँ हुनुहुन्छ, मैले उहाँसँग पनि कुरा गरिरहेको छु। हामी डाक्टर हो, कुन ट्रिटमेन्ट लगायो भन्ने कुरा, मेरो सालाले औषधि किनेर ल्यायो, यहाँ भित्र मिलेको भए सायद उहाँलाई थाहा हुन्थेन होला मेरो सालालाई औषधि पनि। बाहिर जाँदै गर्दा यो कस्तो तपाईँको बिरामी चाहिँ सापले टोकेर ल्याएको हो भनेपछि त थाहा भयो। त्यो क्लिनिकमा अहिले जाउँ न, भएन। मेरो आमा चाहिँ राम्रै हुनुहुन्छ, उहाँलाई मुटु सम्बन्धी बिरामी भएको कारणले म औषधि लिन आयो। कस्तो पागल डाक्टर हो, एउटा नर्मल क्लिनिकमा त औषधि दिने व्यक्ति हुन्छ नि त, त्यो त डाक्टर होइन। उसले त्यति पहिचान गर्छ भने उहाँले कहाँ हेर्नुभयो? अनि त्यो मन आउँदै नलगाइदिनु होला भन्नु त, भन्दा भन्दै मान्छे मर्ने जस्तो अवस्थामा छ भने किन लगाइदिनु पर्थ्यो? मान्छेभित्र मैले औषधि लिएर यसरी गएर त्यो पहिलो द्वार क्रस गरेर जब भित्र एसी रुमभित्र पस्ने बेला डाक्टरले अब नआउनुहोस्, यो औषधिको काम छैन भन्नुभएको छ। अनि त्यो भनिसकेपछि एकदमै अब त्यो आफ्नो मान्छे नै रहेन भनेपछि त आत्मा कस्तो हुन्छ सबैले फिल गर्नुहोस्। म बाहिर निस्केँ, मेरो श्रीमती, सालीहरू, सालाहरू, मेरो आफन्तजनहरू, मेरा आदरणीय मेरा सबै भाइहरू बाहिर हुनुहुन्छ। मैले एक्कासी भन्न पनि सकेन, कसरी भन्नु, गाह्रो छ नि।